सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आज पनि चितवन जिल्ला अदालतमा उपस्थित गराइँदैछ। बुधबार थुन्चेक बहस नसकेपछि आज 10 बजे पुनः अदालतमा उपस्थित गराउने गरी उनलाई न्यायिक हिरासतमा पठाइएको थियो। आज जाहेरवाला र प्रतिवादीको तर्फबाट बहस र थुन्चेक हुनेछ। सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि सहित 15 जना प्रतिवादीको बुधबारबाट बयान सुरु भएको थियो। बयान सकिएसँगै हिजोबाट थुन्चेक बहस पनि सुरु भएको थियो। बुधबार सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी, बुद्धबहादुर थापासहित 3 जनाले बहस गर्नु भएको थियो। सहकारी पीडितको तर्फबाट बुधबार रमेश काफ्लेले मात्रै बहस गर्न भ्याउनु भएको थियो। अन्यको बहस आज अदालत खुलेपछि सुरु हुने बताइएको छ। थुन्चेक बहस सकिए आजै थुन्चेक आदेश आउने पनि सम्भावना रहेको छ।